साथीहरू नमस्कार, स्वागत छ यहाँलाई 99% लोकसेवा युट्युब च्यानलमा। आज मिति 2083 साल जेठको 13 गते बुधबारको गोरखापत्र ज्ञानसागरमा प्रकाशित वस्तुगत प्रश्नोत्तरको सङ्गालो लिएर हामी पुनः उपस्थित भइसकेका छौँ। हरेक बुधबार प्रसारण हुने गोरखापत्र ज्ञानसागर सिरिजको यो हाम्रो 146औं भिडियो हो। तर विगत 7-8 महिनादेखि रोकिएको हाम्रो श्रृङ्खला पुनः सुरु भएको जानकारी यहाँहरूलाई गराउँदै आजको प्रसङ्गमा हामी जोडिन चाहन्छौँ। सुरु गरौँ पहिलो प्रश्नबाट। प्रश्न नम्बर 1, 79औं कान्स फिल्म फेस्टिभल 2026मा अनसर्टेन रिगार्डतर्फ जुरी प्राइज जितेर ऐतिहासिक रेकर्ड कायम गर्ने पहिलो नेपाली चलचित्र कुन हो भन्दा एलिफेन्ट इन the फग हो। अविनाश विक्रम शाह निर्देशित यो कान्स फिल्म फेस्टिभल चाहिँ आयोजना मिति सन् 2026 को मे 12 देखि 23 सम्म फ्रान्सको कान्स सहरमा भएको थियो। अनि सर्वोत्कृष्ट चलचित्र चाहिँ फियोर्ड भन्ने रहेको छ सर्वोत्कृष्ट चलचित्र। त्यसैगरी अनसर्टेन रिगार्ड र सर्ट फिल्मतर्फ अनसर्टेन रिगार्ड जुरी प्राइज चाहिँ एलिफेन्ट इन the फगले प्राप्त गरेको छ र अनसर्टेन रिगार्ड प्राइज चाहिँ एभ्री टाइमले प्राप्त गरेको छ। अब प्रश्न नम्बर 2 हेरौँ। रुसी राष्ट्रपति भ्लादिमिर पुटिनद्वारा चीनको औपचारिक राजकीय भ्रमण कहिले भएको हो भन्दा सन् 2026 को मे 19 देखि 20 मा रुसी राष्ट्रपति पुटिनले चिनिया राष्ट्रपति सी जिनपिङको निमन्त्रणामा चीनको 2 दिने राजकीय भ्रमण गर्नुभएको हो। यो भ्रमणले चीन रुस रणनीतिक साझेदारीको 30औं वर्षगाँठ र सन् 2001 को मैत्री तथा असल छिमेकी सहयोग सन्धिको 25औं वर्षगाँठसँग संयोग जुराएको हो। मुख्य उपलब्धि चाहिँ भ्रमणका क्रममा दुवै राष्ट्र प्रमुखद्वारा बहुध्रुवीय विश्व र अन्तर्राष्ट्रिय सम्बन्धको नयाँ प्रकार निर्माण गर्ने विषयमा संयुक्त घोषणापत्रमा हस्ताक्षर गरिएको, साथै आर्थिक, व्यापारिक र शैक्षिक क्षेत्रमा 2 दर्जनभन्दा बढी द्विपक्षीय सम्झौता भएका छन्। अमेरिकी राष्ट्रपति डोनाल्ड ट्रम्पको चीन भ्रमण लगत्तै भएको यस प्रकारको भ्रमणलाई विश्व शक्ति सन्तुलन र भूराजनीतिक समीकरणको दृष्टिकोणले विशेष महत्त्वपूर्ण मानिएको छ। अब प्रश्न नम्बर 3 हेरौँ। राष्ट्रिय तथ्याङ्क कार्यालयद्वारा विक्रम सम्वत 2083 जेठ 6 गते सार्वजनिक प्रतिवेदन अनुसार आर्थिक वर्ष 2082-83 मा नेपालको राष्ट्रिय कुल ग्रास्त उत्पादन उपभोक्ताको मूल्यमा कति हुने अनुमान गरिएको छ भन्दा हाम्रो जिडिपी 66 खर्ब रुपियाँ, 66 खर्ब। प्रदेशगत रूपमा हेऱ्यो भने कुल ग्रास्त उत्पादन सबैभन्दा बढी बागमती प्रदेशको 36.7%, कोशीको 15.8%, लुम्बिनीको 14.2, मधेसको 13.1%, गण्डकीको 9.0%, सुदूरपश्चिमको 7.0 र कर्णालीको 4.2% जिडिपी रहेको देखिन्छ। कुल जिडिपीमा प्रदेशगत जिडिपीको हिस्सा भने वृद्धि दर हेऱ्यो भने बागमतीको सबैभन्दा बढी 5.40% देखिन्छ भने सबैभन्दा कम चाहिँ मधेस प्रदेशको 1.31% रहेको देखिन्छ। त्यसैगरी प्रति व्यक्ति आय चाहिँ पर क्यापिटा इन्कम PCI चाहिँ बागमतीमा सबैभन्दा बढी 2644 देखिन्छ, सबैभन्दा बढी भने मधेसमा सबैभन्दा कम देखिन्छ 934। अब राष्ट्रिय अर्थतन्त्रमा बागमती प्रदेशको हिस्सा सबैभन्दा धेरै 36.7% र कर्णाली प्रदेशको हिस्सा सबैभन्दा कम 4.2% रहेको देखिन्छ। बागमती र गण्डकी प्रदेशको आर्थिक वृद्धि दर राष्ट्रिय औसतभन्दा माथि रहेको छ। मधेस प्रदेशको आर्थिक वृद्धि दर सबैभन्दा कम रहेको प्रारम्भिक अनुमान छ। त्यसैगरी राष्ट्रिय औसत प्रति व्यक्ति आय चाहिँ 1513 अमेरिकी डलर रहेको छ अहिले देशको चाहिँ। त्यसमा बागमती प्रदेशको प्रति व्यक्ति आय सबैभन्दा उच्च र मधेस प्रदेशको सबैभन्दा न्यून रहेको छ। अब प्रश्न नम्बर 4, महालेखा परीक्षकको 63औं वार्षिक प्रतिवेदन अनुसार प्रदेशगत रूपमा सबैभन्दा बढी बेरुजु कुन प्रदेशको रहेको छ भन्दा मधेस प्रदेशको रहेको छ 3.77% र सबैभन्दा कम चाहिँ बागमती प्रदेशको 0.83%। यसरी यहाँको बेरुजु प्रतिशत हेर्दा मधेसको 3.77%, कर्णालीको 2.08, लुम्बिनीको 1.27, बागमतीको 0.83, सुदूरपश्चिमको 1.53, गण्डकीको 1.44% र कोशीको 1.12% रहेको देखिन्छ। अब प्रश्न नम्बर 5 हेरौँ। कोशी प्रदेश सरकारले कुन अवधिलाई कोशी प्रदेश भ्रमण वर्षको रूपमा मनाउने घोषणा गरेको छ भन्दा विक्रम सम्वत 2083 श्रावणदेखि 2085 को असारसम्मलाई। अघिल्लो पर्यटन वर्ष 2082 अपेक्षित रूपमा सफल नभएपछि सरकारले कोशी प्रदेश एकीकृत पर्यटन विकास गुरु योजना निर्माण गरी 2 वर्षे भ्रमण वर्ष मनाउने भएको छ। सरकारले हिल स्टेसन, ध्यान केन्द्र र धार्मिक सर्किटको विकास गर्ने, साहसिक पर्यटनलाई व्यवस्थित बनाउने र विराटनगर विमानस्थललाई क्षेत्रीय अन्तर्राष्ट्रिय स्तरमा स्तरोन्नति गर्न पहल गर्ने नीति अघि सारेको छ। अब प्रश्न नम्बर 6, नेपालको 33औं प्रधान न्यायाधीशमा को नियुक्त हुनुभयो? डाक्टर मनोज कुमार शर्मा नियुक्त हुनुभएको छ। संवैधानिक परिषदको सिफारिसमा सङ्घीय संसदीय सुनुवाई समितिबाट प्रधान न्यायाधीशमा अनुमोदित भएसँगै डाक्टर शर्माले विक्रम सम्वत 2083 जेठ 5 गते राष्ट्रपतिबाट पद तथा गोपनीयताको शपथ लिनुभएको छ। प्रधान न्यायाधीशका रूपमा डाक्टर शर्माले 6 वर्ष काम गर्नुहुनेछ। न्याय परिषदले भावी प्रधान न्यायाधीशका लागि 6 जना न्यायाधीशको नाम संवैधानिक परिषदमा सिफारिस गरेको थियो। अब प्रश्न नम्बर 7, नेपाली पर्वतीय पर्यटनको इतिहासमा एकै दिन सबैभन्दा बढी आरोहीद्वारा सगरमाथा आरोहण कहिले गरियो? विक्रम सम्वत 2083 को जेठ 6 गते गरिएको छ। जेठ 6 गते एकै दिन 274 जना पर्वतारोही सगरमाथाको शिखरमा पुग्न सफल भएका छन्। यसअघि सन् 2019मा एकै दिन 223 आरोही सगरमाथाको चुचुरोमा पुग्न सफल भएका थिए। अब प्रश्न नम्बर 8, 5 दिनमा सगरमाथा, लोत्से र नुप्त्से हिमालको सफल आरोहण गरी कीर्तिमान कायम गर्ने पर्वतारोही को हुन् भन्दा तेन्जिङ डेभिड शेर्पा हुन्। उहाँले विक्रम सम्वत 2083 जेठ 3मा नुप्त्से, जेठ 6मा सगरमाथा र जेठ 7मा लोत्से हिमालको आरोहण पुरा गरी सो कीर्तिमान कायम गर्नुभएको हो। अब प्रश्न नम्बर 9, 2082 सालको गोकुल वाङ्मय पुरस्कार कसलाई प्रदान गर्ने निर्णय गरियो? साहित्यकार एवं राजनीतिज्ञ मोहन विक्रम सिंहलाई। गण्डकी साहित्य सङ्गमद्वारा स्थापित यो पुरस्कारको राशि 40,000 रुपियाँ रहेको छ। समाजवादी यथार्थवाद धारामा साधना गर्ने स्रष्टालाई प्रोत्साहन गर्ने उद्देश्यले विक्रम सम्वत 2052 सालदेखि यो पुरस्कार प्रदान गर्न थालिएको हो। अब प्रश्न नम्बर 10 हेरौँ। सरकारले नागरिक उड्डयन प्राधिकरणको महानिर्देशकमा कसलाई नियुक्त गर्ने निर्णय गर्यो? मुकेश डङ्गोललाई विक्रम सम्वत 2083 को जेठ 11 गते। अब प्रश्न नम्बर 12 हेरौँ। अन्तर्राष्ट्रिय जैविक विविधता दिवस कहिले मनाउने गरिन्छ? मे 22मा मनाउने गरिन्छ। सन् 2026 को नारा चाहिँ विश्वव्यापी प्रभावका लागि स्थानीय पहल अर्थात् acting locally for global impact भन्ने रहेको छ। अब प्रश्न नम्बर 12 हेरौँ। विश्वको सर्वोच्च शिखर सगरमाथाको सबैभन्दा बढी आरोहण गर्ने दोस्रो कीर्तिमानी आरोही को हो भन्दा पासाङ दावा शेर्पा हुन्। 31औं पटक आरोहण गरेका छन्। 31औं पटकको अन्तिम आरोहण विक्रम सम्वत 2083 को जेठ 8 गते गरेका थिए। अब प्रश्न नम्बर 13, प्रतिष्ठित अन्तर्राष्ट्रिय बुकर पुरस्कार 2026 प्राप्त गर्न सफल कृति कुन हो भन्दा ताइवान ट्राभल हो। यसका लेखक चाहिँ याङ सुवाङजी ताइवानका हुन्। अनुवादक चाहिँ लिन क्वेङ ताइवानी अमेरिकी हुन्। पुरस्कार राशि 50,000 पाउन्ड स्टर्लिङ लेखक र अनुवादक दुवैलाई समान रूपमा आधा आधा बाँड्ने गरिन्छ। अब प्रश्न नम्बर 14, उत्तर गङ्गा जलाशययुक्त जलविद्युत आयोजनाको विद्युत उत्पादन क्षमता कति रहेको छ भन्दा 828 मेगावाट रहेको छ। स्थान बागलुङको ढोरपाटन क्षेत्रमा। नेपाल विद्युत प्राधिकरणको सहायक कम्पनी उत्तर गङ्गा पावर कम्पनी लिमिटेडले अघि बढाएको यो आयोजना नेपालको ऊर्जा सुरक्षाका लागि गेम चेन्जर परियोजनाका रूपमा रहेको छ। कुल अनुमानित लागत 1.08 बिलियन अमेरिकी डलर अर्थात् करिब 1 खर्ब 64 अर्ब रुपियाँ रहेको छ। अब प्रश्न नम्बर 15 हेरौँ। सन् 2026 मेमा चीनको गुआङझौमा आयोजित अन्तर्राष्ट्रिय पर्यटन मेलामा नेपाल कुन उपाधिबाट सम्मानित भएको हो भन्दा मोस्ट चार्मिङ टुरिज्म डेस्टिनेसन, सर्वाधिक आकर्षक पर्यटकीय गन्तव्य भनेको छ। चीनको गङझौमा मे 21 देखि 23 सम्म आयोजित अन्तर्राष्ट्रिय पर्यटन मेलामा प्राकृतिक सौन्दर्य, आध्यात्मिकता, सांस्कृतिक विविधता र साहित्यिक साहसिक पर्यटनका आधारमा नेपाललाई सबैभन्दा आकर्षक पर्यटकीय गन्तव्यको सम्मान प्रदान गरिएको हो। नेपाल पर्यटन बोर्डको समन्वयमा नेपाल जीवनभरको अनुभव नारासहित नेपालका 8 पर्यटन कम्पनीले सो मेलामा सहभागिता जनाउँदै सांस्कृतिक, धार्मिक र साहसिक पर्यटनबारे जानकारी गराएका थिए। अब प्रश्न नम्बर 16, चलचित्र पत्रकार सङ्घ नेपालको 27औं वार्षिक उत्सव 2083मा राष्ट्रिय चलचित्र पत्रकारिता रजत सम्मानबाट कसलाई सम्मान गरियो? अनन्त वाग्लेलाई। पुरस्कार राशि रु 55,555। प्रश्न नम्बर 17, सफलता संयोग होइन, यो त कडा मेहनत, दृढता, सिकाइ र त्यागको परिणाम हो भन्ने व्यक्तित्व को हुन् भन्दा पेले, फुटबलका सम्राट हुनुहुने। त्यसै गरी प्रश्न नम्बर 18, नेपाल सरकारले हाल निर्धारित अतिकम विकसित मुलुकबाट विकासोन्मुख राष्ट्रमा हुने स्तरोन्नतिको समयसीमालाई लम्बाएर कहिलेसम्म पुर्याउन संयुक्त राष्ट्र सङ्घ समक्ष अनुरोध गरेको छ? सन् 2030 को नोभेम्बरमा सम्मको लागि। त्यसै गरी प्रश्न नम्बर 19, उपन्यास पुस्तकालयको स्थापना कहाँ गरिएको छ भन्दा काठमाडौँमा गरिएको छ। विक्रम सम्वत 2083 को जेठ 6 गते उपन्यास समाज नेपालद्वारा स्थापना गरिएको उक्त पुस्तकालय चर्चित स्रष्टा रुद्रराज पाण्डेद्वारा लिखित उपन्यास रूपमती प्रदर्शन गर्दै उद्घाटन गरिएको हो। अब प्रश्न नम्बर 20, एसियाली विकास बैंक एडिबीले नेपालका लागि अघि सारेको नयाँ कन्ट्री पार्टनरसिप स्ट्राटेजीको अवधि कुन हो भन्दा सन् 2025 देखि 29 सम्म हो। सन् 2025 देखि 29 सम्मका लागि लागू हुने रणनीतिले नेपालको आर्थिक रूपान्तरणका लागि हरित, निजी क्षेत्र लक्षित र जलवायु रिजिलेन्ट विकास मोडल अगाडि सारेको छ। ओके, यतिन्जेल 99% लोकसेवा सुनेर र हेरेर साथ दिनुहुने यहाँहरू सम्पूर्णलाई धेरै धेरै धन्यवाद। यहाँको आगामी पल अध्ययनमै बितोस्।